हाई एभ्रिवान, आज चाहिँ हामी जाँदैछौँ रामत गानमा रहेको रामत गान नेसनल पार्क हेर्नुको लागि। म, पवित्रा दिदी अनि बिमा दिदी। सो म चाहिँ रेडी भए चाहिँ हाम्रो पवित्रा दिदी। पवित्रा दिदीलाई चाहिँ सी लुक्स लाइक कुन प्रिन्सेस फ्रोजन, किनकि उहाँको ड्रेस यस्तो छ नि त। गाइज चाहिँ हेर्नु त कस्तो दामी छ म्याचिङ चाहिँ। यता हेर्दैन न एकचोटि। स्वाट्टै।
तिम्रो चाहिँ फोटै हुन्न कि फोनमा?
हुन्छ त, मतलब कस्तो फोनमा फोटो?
हामी घुम्न जान्छौँ, तिमीसँगको फोटै हुन्न भने क्या।
ए, किनकि म यस्तो गरिरहेको हुन्छु नि त। सो बिमा दिदी पनि जाँदै हुनुहुन्छ। यो चाहिँ उहाँको क्युटी सा दराज देखाइदिनु न, कस्तो दामी दराज छ तपाईँको। देखाउनु मिल्छ कि मिल्दैन अरे, आज पब्लिक गरिदिनु अरे क्या। आज यस्तो क्युट छ। मेरो चाहिँ देखाउँदैन, ओभरै भद्रगोल छ। दिदी पनि रेडी हुनुहुन्छ रेड एन्ड व्हाइटमा। कस्तो राम्रो देख्नु भएको छ। ए, कपाल त्यस्तै गर्नु ल, हर्स कट है। आज बिमा दिदीलाई दामी देखिन्छ। घुम्न जाने भनेपछि दिदीले चाहिँ फ्रुट्स खाँदै हुनुहुन्छ, म पनि एउटा खान्छु। पानी चाहिँ खानुपर्ने है। हाम्रो बिमा दिदीको स्पेसल ब्रेकफास्ट। ओहो, खाइदिएको हेर न त्यहाँ। यति खाएर छिटो जानुपर्छ ल। निस्किसक्यौँ होइन, ड्याममै हान्छ होला अब। अनि यो चाहिँ हाम्रो बेत दगानको हाइवे हो नि त। हामी चढ्ने चाहिँ यहाँबाट, बस चाहिँ हाम्रो यहीँ आउँदो रहेछ। हामी चाहिँ आज धेरै हिँड्नु नै परेन, हामी चाहिँ उताबाट आएको, अब यहाँबाट बस चढ्छौँ। हामी चाहिँ यहाँ तेल अभिभ छ, यहाँबाट अर्को बस चढ्नु। जाम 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 आउनु दि. ऊ पर जानुपर्छ बस चढ्नु चाहिँ, अर्को नेक्स्ट स्टप। त्यो त अति नै हुने कि अति नै मधुरो हुने भनेको। हाम्रो बस आउँदैछ, कहाँ आइपुग्यो? हामी चाहिँ अहिले तेल अभिभ छौँ होइन, यहाँबाट जानुपर्छ नि त, दुईवटा बस चढेर जानुपर्छ। बेत दगानदेखि यहाँसम्म चाहिँ हामी 450मा। अलि यता छेउमा आउनुहोस् न, अहिले गाली गर्छ नि फेरि। आयो हाम्रो बस। सो अब हामी जान आँटेको। मेरो बस कार्ड, आज चाहिँ मैले बस कार्ड हरा
ल्याएकै छैन, ल्याएर बिर्सिन्छ।
के?
खानै बिर्सिन्छ कि राखेर कि यस्तो चिजहरू क्या।
मैले त खाइरहेको छु। चार्ज गरिरहेको छु मैले चाहिँ।
चार्ज बोलेको। अब हामी कति स्टपमा पुग्छौँ?
8 स्टप बाँकी थियो।
7 स्टप, 7 स्टपमा पुग्छौँ।
क्युटी पाइ यता।
דרך השלום.
हामी चाहिँ रामत गान आइपुगिसक्यौँ होइन। अब त्यो एक्ज्याक्ट फुल कस्तो दामी फुलाएर छ हेर्नुहोस् न, कस्तो हरियाली रहेछ यहाँ चाहिँ पार्कहरूमा पनि। अनि अब हामी चाहिँ अलिकति अगाडि जानुपर्छ। पुरै हरियो रहेछ है। अनि यहाँ चाहिँ म र बिमा दिदी के अरे, अब कस्तो आवाज चाहिँ डिस्टर्ब आउँछ होला, सरी ल। नेक्स्ट टाइम चाहिँ म माइक किन्छु अनि रेकर्ड गर्छु। कस्तो दामी घर हेर्नु न, ऊ त्यो कस्तो मन पर्यो फुल हेर्नु न अगाडि। सो गाइज, फाइनली हामी चाहिँ रामत गान नेसनल पार्कमा आइसकेको छौँ। अति नै राम्रो रहेछ होइन, पुरै हरियो छ है। तपाईँहरू चाहिँ बिमा दिदी त्यहाँ पढाउँदै हुनुहुन्छ, यहाँ हरियो रहेछ, कस्तो राम्रो रुखहरू रहेछ कि। यहाँ आउँदा चाहिँ अति नै मन खुसी भइरहेछ हामीलाई त्यस्तो हरियोहरू देख्नु पाउँदाखेरि। र प्लस त्यहाँ चाहिँ एउटा पोन्ड रहेछ होइन, हेरौँ ल त्यहाँ कतिको के के रहेछ भनेर। So look there, so beautiful. कस्तो राम्रो बनाइदिएको हेर्नु न त्यो रुखको मुनि बस्ने ठाउँ पनि। अनि अब यो त हाम्रोदेखि नजिकै हो, तर मैले पहिल्यैदेखि नै सुनिरहेको, थाहा पाएको थिएँ, तर आउनलाई चाहिँ चान्सै पाएको थिएन कि। तर आज चाहिँ हामी फाइनली आयौँ र हामी खुसी छौँ। अब के के छ म तपाईँहरूलाई देखाउँछु ल। र हेर्नुहोस् त, ओ के हो यो कालो क्रेन, ब्ल्याक क्रेन, लुक, के हो यो? बकुला हो? कालो बकुला पनि हुन्छ र। अनि यहाँ चाहिँ यस्तो ताल बनाएको रहेछ है, ताल चाहिँ तर फोहोर रहेछ हो। त्यो सेतो चाहिँ के हो थाहा छैन, गएर हेरौँ ल। अब दिदीहरूले चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ राम्रो लाग्यो। इजरायलमा चाहिँ पार्कहरू अति नै राम्रो बनाएको हुन्छ कि। यो चाहिँ ताल हो होइन, अनि ऊ त्यो परको देखिरहेको चाहिँ सायद बोटिङ गर्ने टिकट काउन्टर जस्तो लाग्यो मलाई। म अहिले त्यहीँ गएर देखाउँछु ल कस्तो छ भनेर। मलाई चाहिँ राम्रो लाग्यो। कस्तो कराएको यिनीहरू त। ए, त्यही कालो कालो हाँस पनि हुने रहेछ, कालो हाँस। झन् दिदीहरूलाई आउनु भनेको त्यही फोटो खिच्दै बसेको छ। छिटो आउनुहोस् न तपाईँहरू। कस्तो दामी पाराले बनाएको हेर्नु न। यो चाहिँ रुख रहेछ होइन, अनि यहाँ चाहिँ कालो हाँस, हाँस त टन्नै रहेछ यहाँ। यहाँ चाहिँ फेरि कालो हाँसको टिम रहेछ कि, अनि ऊ त्यो पर चाहिँ फेरि सेतो हाँस रहेछ। म हजुरहरूलाई देखाउँछु ल त्यो पनि। क्या दामी छ, के भन्छ, नेपालको जस्तै भाइब्स आइरहेको छ हेर्नु न। पर चाहिँ रुखहरू छ, रुखको जराहरू पनि पुरै धेरै फिजेको के। अनि यो पानी सायद यो त सबै आर्टिफिसियलै होला। आर्टिफिसियल भन्नाले उनीहरूले बनाएको होइन यो लोकेसनमा चाहिँ। अनि यो रुखहरू त अब उहिले जमानामै रोपेको होला सायद। ए आउनु भनेको त्यही भिडियो खिच्दै बसिरहेको छ त्यही एक ठाउँमा। झन्
कस्तो राम्रो राम्रो त्योहरू के, आमामामा हेर न।
भन्दैछु नि, त्यही एक ठाउँमै बसेको बसे फोटो खिच्दै कस्तो। ए कति क्युटी परेको हाँस, राजा हाँस हो, उसको नाक रातो छ।
मलाई यहाँ भिडियो बनाएको
के को बनाएको यो चाहिँ उसको लागि। ओइ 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 गयो। अनि ऊ त्यहाँ यहाँ चाहिँ होइन के अरे ऊ रहेछ नि त, कालो बक के अरे कालो हाँसको टिम रहेछ। त्यो त होइन, त्यो क्रेन जस्तो त्यो। उ त्यहाँ जाउँ, त्यहाँ चाहिँ सेतोहरू रहेछ, हामी जाऊँ ल। अझ कति राम्रो राम्रो ठाउँ छ, त्यही ठाउँमै बस्छ भनेको।
कति धेरै चराहरू है।
बोटिङ गर्ने यस्तो पानी त फोहोर छ है, हामी गर्छ गर्दैन एकछिनमा विचार गर्नु।
गर्ने तर यो पानी फोहोरै होला हौ।
त्यो त मलाई नि अलिकति कस्तो यो लागिरहेछ नि त। त्यहाँ पर चाहिँ फेरि अर्कै टिम रहेछ, हाँसहरूको पनि टिम टिम के, यहाँ एक टिम, पर एक टिम,
अनि सबैजना आफ्नो टिममा बस्नु परेन।
Team work.
मेरो
मेरो गरिदेऊ न।
यो खालको हाँस चाहिँ कस्तो राम्रो के हेर्नु न।
यिनीहरूसँग मेरो मेरो मेरो
जानु जानु जानु, तपाईँहरू जानुहोस् न। एउटा हेर्नु न त्यहाँ माथि बसिरहेको रहेछ भने फेरि ऊ त भागिहाल्दो रहेछ।
मलाई खान्छ यहाँ हेर न, मतिर आयो।
आएको हेर न, हाई सलाम। उनीहरूले त हिब्रू त बुझ्छ नि होइन।
मनिषमा बोकेर त बोकेर त यसलाई भनेको।
बोकेर त
ल यसले त मलाई त खायो के हो?
न न न न न।
हेर न मेरो कलर मिलिरहेछ, गरिदेऊ न।
अँ हो, रातो र सेतो मिलिरहेछ।
होइन कि सेतो पनि छ यहाँ, रातो पनि छ, हेर न। यो र मेरो कलर मिलिरहेछ हो।
मैले चाहिँ त्यहाँ एउटा स्ट्याचु देखेँ कि होइन, के रहेछ हेरौँ ल। ए दिदीहरू त के खालको त्यहीँ भिडियो र फोटो खिच्दै बसिरहेछ, वाक्क लाग्ने। यहाँ मैले एक दुईवटा त्यो अक्टोपसहरू अनि त्यो माछाको लोगो भएको, अनि त्यहाँ चाहिँ फुलले डेकोरेट गरेको त्यो आर्टहरू भनेको उनीहरू त त्यहीँ बसिरहेको छ। So I would like to show you guys this amazing statue. I don't know के हो। Look, कस्तो राम्रो लाग्यो। सायद यसको केही मिनिङ छ होला है। अब्राहम माल्निको। लुक, कस्तो राम्रो है यो। के गर्नु, हाम्रो दिदीको कपडा पनि बिग्रिहाल्यो, तर पनि मिलाइसक्नु भयो, केही छैन होइन। अब उतापट्टि हाम्रो फेरि बिमा दिदीको छुट्टै छ पारा।
मेरो त टिक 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 टिक।
यो त आएर नेचरमा हेर्नु गुम्सेर बस्नु होइन, जहिले गुम्सेर बसिरहेको हुन्छौँ
कस्तो राम्रो लाग्यो मलाई त हरियाली देख्न पाएर। हँ?
बिहान त हिँडेको राम्रो नि।
हामीभित्र। बिहान बिहान यसो हावा खान फ्रेसमा नेचरमा कति आनन्द आयो।
अन्त
चराचुरुङ्गीहरूसँग
चराचुरुङ्गी चाहिँ छेउ पनि पर्दैन। त्यो के हो, त्यो झर्ना जस्तो भनेको, त्यो झर्ना त होइन, त्यो पानीको त्यो फ्लो बनाइदिएको। खै बोटिङ पनि गर्ने कि नगर्ने हो?
फोहोर छ हौ पानी नगर्नु।
ओके, त्यो मैले अक्टोपस खोजेको भेटाउँदै भेटाइनँ। साथीहरू, मैले चाहिँ एउटा अक्टोपस जस्तो उयो स्ट्याचु देखाएको थिएँ कि, त्यो खोजेको भेट्टाइनँ हो।
यतै होला।
कस्तो झ्याउ लाग्यो।
ठुलो पार्क छ कहाँ दिएछ त्यो त होला नि।
मैले भनेको चाहिँ त्यही पानी हो, त्यहाँ त जान मिल्दैन जस्तो छ, तर पानी त खासै सफा रहेनछ। सी, यही रहेछ। दिदीहरूले चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ है, राम्रो आउँदो रहेछ यहाँ त। यही पानी चाहिँ फ्लो भएर यहाँ जाने रहेछ।
है भएन।
ए त्यो एउटा स्ट्याचु थियो कि देख्दै देखिरहेको छैन भने कस्तो झ्याउ लाग्यो। अब एकचोटि म उता पर चाहिँ गइदिन्छु, अनि त्यसपछि फेरि म आउँछु। म हजुरहरूलाई देखाउँछु ल, यहाँबाट अलिकति जान मिल्छ कि ऊ त्यहाँसम्म। यहाँ त भर्याङ रहेछ है। यो सामान चाहिँ के हो, यहाँ जान मिल्छ कि मिल्दैन थाहा छैन। ए टोइलेट यहाँ रहेछ, अघिदेखि सुसु आइरहेको थियो। अब हेरौँ है त कसरी जान मिल्छ भनेर। गर्मी सुरु भइसक्यो आज त, कस्तो गर्मी फिल भइरहेको छ। यहाँबाट हेर्न मिल्दो रहेछ, आउनु। यही हो, यही हो, कति राम्रो। साथीहरू, अब हामी चाहिँ सुसु गर्न जाने। अब यो भिडियो त खिच्नुहुन्न, त्यही पनि टोइलेट चाहिँ राम्रो लागेर खिचिदिएको हो। यस्तो छ है, भित्र कस्तो छ हेरौँ ल। टोइलेट कस्तो राम्रो म्यानेज गरेको हुन्छ नि फेरि यतातिर त। खाली छ। सिजन। आजको मर्निङ ट्रिप कस्तो लाग्यो?
हामी चाहिँ इभिनिङमा ड्युटी भए पनि
बिमा दिदीलाई चाहिँ लास्टै राम्रो देखेको छ साँच्चै भनेको। अहिलेलाई एकदमै लुक्स चाहिँ एकदम ब्युटिफुल दिदीलाई पनि।
तिम्रो आफै राम्रो, त्यही भएर राम्रो।
सो हजुरहरू पनि आउनु सक्नुहुन्छ। पानी चाहिँ फोहोर छ, त्यही पनि एन भाइ पानी देखाउँछु ल। यस, अझ ठुलो ठुलो पनि हुन्छ यो पानी। डर लाग्यो। मेरो चाहिँ मोबाइल झरेर फुट्यो।